कहाँ हो कहाँ हो, बस्तीमा आइपुग्यौँ आज चाहिँ है। बस्तीमा आएर चाहिँ लोड पिक गरेर, यो बिउ पिक गरेर चाहिँ हामी फर्किँदैछौँ होइन हजुरहरू। सो यो एकदम गाउँ छ है। अनि आजको यो मेरो न्यू ब्लगमा चाहिँ म तपाईँहरूलाई बाटोको हरेक नौलो कुराहरू देखाउने कोसिस गर्नेछु। हेरेर इन्जोय गर्नुहोला, रमाइलो रमाइलो दृश्यहरू होइन। यस्तै छ, एकदम गाउँमा आइपुगेको छौँ हामी चाहिँ, उकालो ओह्रालो है। यो गाउँमा चाहिँ सानो बाटो, यसलाई चाहिँ युएस रोड भन्छ। सो अर्को इन्टर स्टेट हुन्छ, अर्को मेन हाइवे चाहिँ। सो यस्तै हो, यी फलफुलहरू के के झारहरू झाबी झाबी सबै चाहिँ यहाँनिर खेतीपाती गर्ने ठाउँ रहेछ है। सो एनिवेज हेर्दै गर्नु होला हजुरहरू, हामी फर्किँदैछौँ है, फर्किँदैछौँ है क्यानाडा, हामी घर फर्किँदैछौँ हजुर हजुर। ल है हजुर, हामी चाहिँ हिँड्यौँ है। अब यहाँबाट स्केलहरू गरिवरी है, लोडहरू मिलायोवरी ठक्क 32,000 अनि पछाडि चाहिँ हल्का 33 भन्दा अलिकति कम्ती छ। ठ्याक्क लोडहरू मिलाएर अब चाहिँ हामी I-84 भएर फर्किँदैछौँ। सो घर फर्किँदैछौँ। होपफुली बाटो सबै राम्रो होला है। I-80 चाहिँ हिउँहरू परिरहेको थियो अस्ति, 4 घन्टा ब्लक भयौँ। अब आज चाहिँ दुईवटा बाटो छ, 84 भएर 82 निस्केर जाने, अनि अर्को चाहिँ 84 80 भएर जाने बाटो छ। अब हेरौँ, हामी चाहिँ लारामी आइपुग्यौँ है। आज सिफ्ट चेन्ज लारामीमा भयो र यहाँ चाहिँ एकदमै लारामीमा हिउँ पर्दैछ। यो अब्राहम लिङ्कन भएको त्यो लिङ्कन को त्यो उयो भएको उकालोको छेउमा रेस्ट एरियामा यहाँ एकदमै हिउँ पर्दैछ, तपाईँ हेर्नु होला होइन, एकदमै हिउँ परिरहेछ यी। सो यस्तै छ हजुरहरू है। अब हिउँमा गाडी पनि कुदेको छैन बिग्रेर, खोइ के भयो, अब स्पिडै लिँदैन है, स्पिडै नलिएर बिजोगै भयो।
चिसो लागेको गाडीलाई, गाडीलाई चिसो लाग्यो।
चिसो लाग्यो के लाग्यो लाग्यो गाडीलाई है, घर पुग्नु पर्ने यार, के हो के हो यो, यस्तै भइरहेछ। अब हिउँ परे बेला गाडी नकुदिँदा कस्तो चाहिँ हुन्छ होला, अब तपाईँहरू आफै विचार गर्नुहोस् है। ड्राइभरको लाइफ यही हो, हेर्नुहोस् न। अब ठिक छ, अब बिस्तारै बिस्तारै डिलरमा जाने कुरा हुँदैछ। सो हामी अपडेट गर्दै गर्छौँ। बाटो हेर्नुहोस् है हजुरहरू, फाइनली बाटो खुलेर हामी अब बाटो लाग्यौँ है। यो हेर्नुहोस् है, बाटो चाहिँ हिउँ कति थुप्रेको रहेछ, लास्टै थुप्रेको छ है। बाटो एकदम चिप्लो छ, -2 ए 2 डिग्री मात्रै छ। यस्तोमा चाहिँ धेरै आइसी हुने सम्भावना हुन्छ है। ए हेर्नुहोस् है, एउटा गाडी चाहिँ त्यसरी गएको रहेछ, बाटो छोडेर कुदेछ त्यो चाहिँ जङ्गलतिर, धन्न पल्टेनछ। एकछिन म देखाइदिन्छु, देख्यौ बाटो हुन्छ। यसरी ट्रकहरू चाहिँ चिप्लेर बाटोदेखि आउट गएको रहेछ। हेर्नुहोस् हजुरहरू, ऊ पर ट्रक चाहिँ ढुट्टो भएछ, कतिवटा, एउटा दुईटा तिनवटा ट्रक चाहिँ ढुट्टो एक्सिडेन्ट भएर, त्यही भएर बाटो बन्द भएको।
अब तिमीलाई म क्यामेरा
अब भयो भने भयो भने।
हजुरहरू बाटो चाहिँ एकदमै चिप्लो रहेछ, सिल्की होइन। अब स्पिड घटाएर 65 बनाइदिएको छ, 65 miles per hour है।
Please reduce speed.
अनि हाम्रो गाडीले त्यस्तै धोका दिइरहेछ, कुद्दै कुद्दैन। अहिले भर्खर चाहिँ कुदेको हो कि जस्तो गर्दैछ। अब के हो के हो, तर एकदमै बाटो अघि फगी लागेर है कुहिरे मण्डल छ। हेर्नुहोस् एकदम बाटो चाहिँ चिप्लो छ। टेम्परेचर जिरोमा छ अहिले, 0 डिग्री सेल्सियसमा होइन। यस्तै अब हिउँ लागेको हो यहाँ चाहिँ। अब अरूतिर घाम लागेर तमासै छ, हामी आएकोतिरबाट उता ओरिगनतिर चाहिँ अब यहाँ चाहिँ यस्तै हो।
अघि भर्खरै हामी डढेका छौँ।
अघि भर्खर हामी डढेका थियौँ, अहिले ढाडिँदैछौँ।
त्यस्तै हामीले डढेर बस भएको थियो।
आज चाहिँ हाम्रो गाडीको अस्ति जाँदादेखिको है एकदमै धोका दिइरहेछ गाडीले चाहिँ। एकदमै त्यो पावर सर्टेज हुने, स्पिडै नलिने गाडीले। अन्त कसो कसो लिँदैछ त आरपिएम त भाइ।
अघि निकै बेर लागेर राखेर गऱ्यो।
सो अब हामी जाँदैछौँ। किल स्विच, गाडीको किल स्विच बिग्रेको जस्तो लागेको छ। त्यो अफ अन हुँदाखेरि कुनै खोइ एकछिन कुद्छ एकछिन कुद्दैन। अस्ति जाँदै गर्दाखेरि चाहिँ ड्याम ड्याम र डुम डुम दिएको थियौँ अलिकति, त्यहाँदेखि चाहिँ बनिएको थियो। फेरि ओरिगन पुगेर लोड टिपेर वाइमिङसम्म आउँदाखेरि, लारामीसम्म आउँदा फेरि त्यस्तै भएर। सो हामी जाँदैछौँ। अहिले त फेरि स्पिड जस्तै गऱ्यो
अलिक यसको राम्रो ल्यायो होइन भाइ?
ठिक छ। अब बिस्तारै जाँदैछौँ हजुर। यस्तै छ बाटो चाहिँ है, जाँदैछौँ, बाटो यस्तै छ हजुरहरू है। अफ गरिदिउँ हजुरहरू। मेरो चाहिँ गाडी होइन यहाँ बल्ल भल्भोमा आएँ, यहाँ साइनमा भल्भोमा आएर चाहिँ पार्ट्स फेर्ने होइन, kill switch फेर्ने भएको छौँ यहाँनिर चाहिँ।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
सो यहाँ आएर धन्न छिट्टै फेरिदिन्छु भनेर हामी यहाँ फेर्न लागेका छौँ।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled. Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
so हामी यहाँ Park अब गरेर
यहाँ बाहिरै हो, यहाँ बाहिरै भेटिदिने अरे।
होइन यहाँ राख्नु भन्दैछ। सो अब हामी भित्र जान्छौँ होइन। त्यो गाइस नाइटमा ड्राइभ गर्न चाहिँ साह्रै डेन्जर हो। तीमाथि फोर वेस्ट बालेर अहिले हिँडिराखेको छ। कारण चाहिँ नोटिस बोर्डमा दिएको छ यहाँ चाहिँ सिल्क छ भनेर, चिप्लो छ भनेर है। सो त्यो कारणले सबै गाडी चाहिँ हामी फोर वेस्ट लगाएर हिँड्दैछौँ। यस्तै हुन्छ राति ट्रकिङमा है। हिउँ परिरहेछ। म भर्खरै नेब्रेस्का पसेँ र म अगाडि बढ्दैछु बिस्तारै बिस्तारै। र हिउँमा गाडी कुदाउन चाहिँ ट्रक ड्राइभरको चाहिँ यही हो लाइफ है। तपाईँले देख्दै हुनुहुन्छ होला अगाडि हिउँ परेको। ल है, हामी चाहिँ फाइनली हिजो घाम पानी हिउँ गर्दै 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 हामी चाहिँ फाइनली आइपुग्यौँ बोर्डर।
हेर न, हेर हेर हेर,
अहिले चाहिँ म फिलहाल डेट्रोइट साइडमै छु,
फेरि हेर न भनेको भिडियोदेखि धेरै लामो भयो नि त
ड्युटी फ्री तल। अनि एम्बेसेडर ब्रिज चाहिँ हेर्न चाहिँ क्या दामी देखिरहेछ लाइटहरूले है रातिको सिनमा।
होइन?
दामी देखिरहेछ। सो हामी फाइनली आइपुग्यौँ होइन, एम्बेसेडर ब्रिज भनेर लेखेको माथि देख्नुभयो हजुरहरूले।
In 1.5 miles, keep left to Huron Church Road.
So हामी चाहिँ क्यानाडातर्फ जाँदैछौँ अहिले। जो चाहिँ हामी पुलमाथि छौँ है। एम्बेसेडर ब्रिज है। Welcome to Canada गऱ्यो हामीलाई फ्ल्यागले, हाम्रो क्यानाडाको फ्ल्याग। हामी बोर्डरतिर एप्रोच गर्दैछौँ। यहाँ चाहिँ जहिले पनि लेन खुम्चाउने भइरहन्छ। उताबाट युएसतिर आउने चाहिँ अहिले एउटा मात्र लेन रहेछ, यताबाट चाहिँ दुईटा रहेछ। पेपर रेडी छ होइन भाइ हाम्रो?
पेपर सबै रेडी छ, पासपोर्ट रेडी छ, लोडको पेपर रेडी छ।
पासपोर्ट, लोडको पेपर।
तर लडेछ दाजु, ठिकै छ, मैला उठाइदिन्छु, लडिहाल्छ नि। हात खुट्टा छैन, कसरी बस्छ।
हामी बोर्डर आयौँ।
त्यो बर्डर आइपुग्यो।
बोर्डरहरूमा चाहिँ हजुर खिच्नु दिँदैन है। म तपाईँहरूलाई यहीँबाट गरेँ है बन्द। यो चाहिँ क्यानाडाको बोर्डर है विन्सरको।